जसले जुधाइरहेको छ नि ती मान्छे खराब हो, गरेर चल्नुपर्छ।
अहिले गेट पनि खुलिएको छैन उपमेयरज्यू, त्यो के भएर त्यसरी?
त्यो त मलाई थाहा भएन, सुरक्षाको कुरा होला के होला। अब नगर प्रमुखजी यहाँको अलिक प्रमुख उहाँ नै वा के आदेश गर्नुभएको छ त्यहाँ थाहा छैन है मलाई चाहिँ।
यो पनि आज बन्दै छ यसरी, यतातर्फबाट चाहिँ खोलिएको छ, यतातर्फ चाहिँ बन्द।
हामीलाई कागज देखाउनुपर्छ क्या, यो फेक मान्छेले कागज पैसा लिएकै हुनु पऱ्यो क्या। यो त फेक बनाएको भने फेरि त्यो चाहिँ नि समितिलाई कारवाही हुन्छ। उहाँले चाबी थुत्नुभयो, उहाँले चाबी चोर्नुभयो, उहाँले पनि उहाँले पनि चाबी चोरेर गोजीमा राख्नुभयो। मैले पनि चाबी लिएर मेरो यहाँ घरमा राखेँ, घरमा लगिनँ मैले, यहाँ राखेँ, यहाँ राखेको थिएँ। 3 वर्ष चाबी बोक्ने नगर प्रमुख चाहिँ चाबी चोर्न आउने, व्यवस्थित ढङ्गले सञ्चालन गरौँ, त्यो चाबी चाहिँ सम्बन्धित एउटा चाहिँ ठाउँमा दिएर चलाउँ भन्ने चाहिँ चाबी चोर बनाउनेलाई पनि अब हामी हिसाब किताब गर्दैछौँ। ठिकै छ, समाजमा त्यो ट्रोल बनाएर मजा लिने पनि त छन् नि। यो अहिले चाबी झुन्ड्याएर पोस्ट बनाउने साथीहरूलाई मुद्दा दायर हुँदैछ। चिनेका मान्छे छन् एकजना, उहाँहरूलाई मुद्दा दायर गर्दैछ। अहिले नाम एक्सप्लेन गर्दैन, मान्छे पक्रेर ल्याएर साग हुनेछ। चाबी बनाएर मान्छेले ट्रोल बनाएर बनाएको एकदम पुलिसले अघि कन्फर्म गरिसकेको छ नामहरू सबै। अब ती मान्छेहरूलाई पक्रिने, सुन्नु सुन्नु, पक्रिने। यो डकुमेन्टले उहाँहरूले पैसा लिएको देखिन्छ, लियो होला वा नलिएको पनि हुनसक्छ, तर लिएको मान्छे लिन भन्यो भने उसलाई पनि कारवाही हुन्छ।
यो तपाईँसँग
यस्तो फेक बिल नगरपालिकामा पेस गर्न पाइन्छ?
भएको तपाईँसँग
अहिले सुन्नु न, मैले भने अहिले तपाईँले रोजीलाई भने कहाँ बोलाइ पठाएँ हो यो, यहाँ मैले यहाँ साइन गर्नेले पैसा लिएको होइन भन्यो भने के हुन्छ? अब के हुन्छ भन्नु न, के हुन्छ? रिजेक्ट गरेपछि के के कागज मिलाएर पढे, के के गरे हामीलाई थाहै छैन नि। अब पछि यो कुरा आइसकेपछि त हामीले त्यो के अरे नगरपालिकाको यो कुरा आउट भइसकेपछि यो कुरा कसरी आउट हो? अब आउट भइसकेपछि हल्ला अब डोर हाजिरमा नाम लेखेको छ कि छैन, अब डोर हाजिरमा लेखेको छ भन्ने आइसकेपछि पहिले यो पनि आएको छ, खै अब लेख्छन् फेरि मेटर यसमा लेख्छन् साथीहरूले, त्यहाँ त अलिकति ठाउँ थिएछ होइन, लेखेँ, यहाँ कहाँ लेख्छन्, लु लेख्छ नि त, यो यहाँ त थिएन, मैले हेर्दा थिएन। अब भोलि पर्सि बाहिर चाहिँ मेटमाट गरेर अर्को बनाउला नि, के मलाई ग्यारेन्टी हो कि होइन कि थाहा छैन, पछि लेखेको कि हेर्नुहोस् त त्यो साइन पनि त्यो ठ्याक्कै डोर हाजिरमा एउटै मान्छेले लेखेको छ नाम, एउटै मान्छेको साइन जस्तो पनि देखिन्छ हेर्दा। अझ नगरपालिका कर्मचारीहरू बिचराहरू अघि भने सकेन, अघिभन्दा धेरै नभन्दा राम्रो हुन्छ कि यो जसले जुधाइरहेको छ नि ती मान्छे खराब हो।
मेयर र उपमेयर एक मिनटमा मिल्ने सम्भावना छ, तर त्यो केस कसरी यो भइरहेछ?
थाहा होइन, यो त मिल्ने नमिल्ने प्रश्न होइन, कानुनी रूपमा धरान नगरपालिकालाई चलाउने नचलाउने भन्ने प्रश्न मात्रै हो कि अरू केही छैन। पैसा लिए लिएन थाहा छैन उहाँहरूले होइन, पैसा अब तर यो कागजले के भन्छ भने यो कागजले चाहिँ यहाँ माथि टाउकोमा लेखेको हेर्नु न, रकम बुझिलिनेको सही भनेको के हो, सही छ। अब यहाँ मुनिपट्टि कैफियत केही छ त भन्नु न, सुन्नु न, यहाँ कैफियतमा पैसा नलिएको भनेर ल्याएछ त।
होइन, यसको मैले भन्नु खोजेको चाहिँ होइन, त्यो कैफियतमा
यहाँ सुन्नु मैले भने अर्को कुरो मिस्त्री भनेको छ होइन, ज्यामी भनेको छ, धेरै ज्यामी भनेको छ, यहाँबाट साइन हानेको छ, कहीँ अब गरिरहेको छ, पैसा देखिन्छ। र यतापट्टि कैफियत केही छ त?
यसको चाहिँ जस्तो उपभोक्ता समितिको चाहिँ सहभागिताको कति छ त्यो पनि भनिदिनु त एकचोटि।
सबै छ। यहाँ एउटामा 3 लाख छ, एउटामा सुन्नु, एउटामा 3 लाख लिएको देखिन्छ, एउटामा 1,33,000हरूको कुराहरू यस्तोहरू छन्।
त्यो अन्तर्गतको कति हो?
अब त्यो लिएकै, अब यसमा चाहिँ यो कागजले, यो योजनाको कागजले के भन्छ भने लिएको देखिन्छ, तर उहाँले लिनुभयो लिनुभयो भने उहाँले जान्नुहुन्छ।
होइन, टोटल मैले
त्यो
होइन, मैले भन्नु खोजेको त्यो त उपभोक्ताको सहभागिताको कुरो होला नि त,
समाधानको कुरा छ नि त यहाँ त, त्यही भनेर आउँछ हो कि त्यही त हो त,
जस्तो उपयोगी अलिकति मैले यहाँ नबुझेको रोहितजीकै क्वेसनमा सुन्नु न, जस्तो
होइन?
समाधानको बारेमा
यो श्रमदान त उपभोक्ताले बिहोर्ने भनेको त उपभोक्ताले उठाएर तिर्ने हो, नगरपालिकाले तिर्ने हो त होइन नि त।
तपाईँहरूले
होइन,
होइन, त्यो त उपभोक्ताले उठाएर तिर्छन् या श्रमदान गर्छन्, जे गरे गर्ने होइन।
लिएको देखिन्छ नि त यहाँ त। हामीले त एकमुष्ट सुन, जस्तै अहिले मैले भने घर त्यो चाहिँ थाहा छैन, हामीलाई थाहा छैन।
कोबाट लिए त त्यो पैसा भन्ने कुरा, जस्तो नगरपालिकाले त यो उपभोक्ताहरू गरेको कामको इक्विपमेन्टको पैसा दिने होला होइन, के छ त्यसमा?
हामीले जस्तै यो सुन्नु न, तपाईँलाई अहिले मैले भने एउटा उदाहरण दिन्छु ल। मैले हाम्रो जम्मा चाहिँ नि लागत कुल लागत 6,83,829 रुपियाँ भयो नि त। हो यो कुल लागतमा, यो कुल लागतमा 22,000 यस्तो गर्ने, यति यसो गर्ने, लागत साझेदारी भन्छ। हामी बाटो बनाउँदाखेरि त्यो पैसा त जम्मा गरेर गर्छौँ नि त नगरपालिकाबाट। हाम्रो घर अगाडि बाटो बनाउँदाखेरि पैसा जम्मा गर्दैनौँ, जम्मा भयो होला, दिनुभयो होला। अब त्यो पैसा हामीले दिएको पैसा लाएर दियो कि उहाँ आफ्नै गोजीबाट दिनुभयो कि होइन, हामीले एकमुष्ट पैसा निकास गरिदिन्छ हाम्रो भागको। जस्तै माथि बाटोमा हामीले 7 लाख निकास गऱ्यौँ, 2 लाख उहाँहरूले काम म्यानेज गर्नुभयो होइन, त्यो त उहाँले जान्नुहुन्छ त।
जस्तो मैले नबुझेँ, जस्तो त्यो जम्मा गर्ने कुरा छ नि उपभोक्ताको, त्यो चाहिँ हामी आफै श्रमदान गरेर गर्छौँ या हामी आफै लेबर मिस्त्री काम हामी आफै गर्छौँ, हामी रकम जम्मा गर्दैनौँ, अरू चाहिँ गर्छौँ भन्दा के हुन्छ त्यो?
त्यो त जम्मा गर्नुपर्छ। त्यो चाहिँ अब यस्तो छ, त्यो सुन्नु न, त्यो हो त्यो कुरो त उहाँहरूले सम्झौतामै गरेको हुनु पऱ्यो नि त, त्यो त सम्झौतामै गरेको हुनु पर्ला नि त।
त्यो चाहिँ के छ, पाइन्छ पाइँदैन के छ?
त्यही त, त्यो सम्झौता बिनाको रकम त निकासा त हुँदैन नि फेरि।
अब होइन, उहाँहरूले एकमुष्ट योजना देखाइन्छ त्यो उमा, त्यो योजनामा एकमुष्ट धरान नगरपालिकाको तर्फबाट 80%, उपभोक्ताको 20%। अब त्यो कैफियत छ भने त्यो भ्रष्टाचार हो, त्यो ठगी हो, त्यो ढाँटेको कानुनलाई छल्न पाइँदैन त्यसरी त।
होइन, मैले अरू
जस्तै 20 लाख योजना, जस्तै तपाईँ र मैले योजना बनाएँ 20 लाखको, तपाईँ उपभोक्ता आउनुभयो, म सरकार भएँ, 20 लाख योजना भने तपाईँले 5 लाख जम्मा गर्ने तपाईँको तर्फबाट, मैले 15 लाख जम्मा गर्ने, 20 लाखको योजना भएपछि अब 20 लाख जम्मा भएन भने के हुन्छ? अनि 20 लाख बेगर काम गरेको वा 20 लाख पुर्याएर काम गरेको भन्नेमा के हुन्छ भन्नु त? भन्नु त मैले 15 लाख मात्रै काम गरेँ त्यो 20 लाख देखाउन गरेको फर्जी हो कि होइन? सुन्नु, मैले फर्जी हो कि होइन भन्नु त? अनि त्यो 20 लाखको योजना चाहिँ 20 लाखको देखाउने, अनि 15 लाखको मात्रै कानुन त्यो त फर्जी हुन्छ। त्यसलाई 20 लाखै देखाउनु परेन भने त 20 लाख त देखिनु पऱ्यो नि त काममा
त्यही देखाउनको लागि यो डोर हाजिर परेको भन्ने छ नि, उताको चाहिँ पक्ष त्यो छ क्या।
त। देखाउनु भन्दा त्यो त दिएको देखिनु पऱ्यो, दिएको देखिन्छ। अब देख्दा चाहिँ अब लिए उहाँले जानुहुन्छ, देखाउन मात्रै गरेको हो कि अब यहाँ यो यसमा त झन् कर्मचारी समेतको छ नामहरू,
उनीहरू चाहिँ केही यहीँ काम गर्नेहरू।
कर्मचारी नि छ, नाम भन्दिनँ बिचराहरू त के भन्नु, साइन गर भने होला।
यो लिएको र नलिएको भनेको आर्थिक मात्र काम होइन।
अहिले भर्खरै पनि नि यही सन्दर्भमा नि सर,
त्यो हामीलाई एकमुष्ट उहाँहरूलाई पैसा जान्छ, बिल सिल सबै दिन्छन् कि हामी हाम्रो चाहिँ नगरपालिकाको उजातिर हामी दिन्छौँ।
होइन अहिले भर्खरै नि सर, हामी सुरज सरलाई पनि सोध्यौँ होइन, हाम्रो के अरे योजना अधिकृतलाई पनि सोध्यौँ, यो डोर हाजिरमा चाहिँ भुक्तानी नलिने गरी अथवा लिने गरी त्यो लेखे पनि नलेखे पनि त्यो पैसा त उहाँले पाउने होइन, त्यो चाहिँ उपभोक्ताको कन्ट्रिब्युसन हो त्यो, तर श्रमदानको नाम चाहिँ दिएको भन्ने कुरो छ क्या।
हो सुन सुन, कन्ट्रिब्युसन त हो नि त, पैसा त देखाउनु। अनि त्यो होइन, त्यो कन्ट्रिब्युसन चाहिँ देखाउनुपर्छ पर्दैन भन्नु त।
तर त्यो त्यही त त्यो डोर हाजिर चाहिँ कन्ट्रिब्युसन देखाएको भन्ने छ क्या उता।
सुन, मैले भने नि तपाईँलाई यही प्रश्न अहिले भएको डिबेटै यही हो।
हो।
डोर हाजिरमा नाम पैसा लिएको भनेर लेखेको छ नि, अब लिएको होइन भने गलत हो, लिएको हो भने सही हो। अनि नलिएको मान्छेले मैले लिइनँ, मैले पैसा लिएको होइन त्यो देख्नको लागि मात्रै गरेको भने त्यो मान्छेलाई कारवाही हुन्छ कि हुँदैन? कानुनमा कारवाही हुन्छ हुँदैन? तपाईँलाई मैले प्रश्न गरेँ, तपाईँको नाममा डोर हाजिर नाम भरिएको छ, योजना 20 लाखै छ, तपाईँले 20, सुन एउटा उदाहरण दिएँ, 20,000 तपाईँले पाउनु पर्नेछ, तपाईँले पाएँ भनेर लेख्नु भएको छ होइन, यहाँ त पाएँ भनेर ल्याएको छ होइन, अनि बाहिर निस्केर मैले पाएको होइन भन्नु छ भने तपाईँलाई कारवाही हुन्छ हुँदैन भन्नुहोस् त।
तर यहाँबाट निकासा चाहिँ सर
मैले अहिले प्रश्न मात्रै गरेँ, डोर हाजिरमा लेख्यो नि त, डोर हाजिरमा लेख्यो हो,
होइन त्यो चाहिँ अब त्यही कुरो चाहिँ हो।
मैले प्रश्नै त्यही गर्छु तपाईँलाई। अहिले पनि भन्छु, रोहितजीको मानिलिउँ डोर हाजिरमा मैले 20,000 पैसा लिएँ भनेर लेखेको, अनि मैले त्यो समाधानको लागि मात्रै लेखेको, मैले पैसा लिएको छैन भन्यो भने तपाईँलाई कारवाही हुन्छ हुँदैन?
इस्यु चाहिँ त्यो मैले सुन्नु न,
हुन्छ हुँदैन भन्नु न। त्यसले गर्दाखेरि यो पैसा नगरपालिकाले एकमुष्ट निकास गर्छ हाम्रो भागको, उनीहरूको भागको पनि जम्मा गर्नुपर्छ। त्यो भाग चाहिँ त्यहाँदेखि कसले जालीमा लाउला, कोहीले बोक्नेमा लाउला, कोहीले किन्नेमा लाउला, तर यहाँ चाहिँ के देखिन्छ भन्दा डोर हाजिर खडा गरेर पैसा लिएको देखिन्छ। यहाँ त देखिन्छ भने अरू कार्यक्रममा पनि त्यो देखिन्छ। हेर्नुहोस्, लिएर त लियो भने होला, नलिए त कसरी भन्छ होला? के भन्नुहुन्छ तपाईँ?
त्यो नगरबाट निकासा चाहिँ हुँदैन भन्ने छ क्या, योजना अधिकृतले नै त्यही भन्नुभयो भन्नु खोजेको मैले चाहिँ।
नगरबाट निकास सुन्नु न, अब अरू कुरा म जान्दिनँ कि नगरपालिकाले जम्मा 20 करोडको योजना बनायो, 5 करोड लागत साझेदारी भनेको जनताको सहभागिता भयो। तपाईँ घर अगाडि बनाउँदाखेरि तपाईँले त्यो चाहिँ 5 करोड पैसा चाहिँ तपाईँले उठाउनुपर्छ पर्दैन? पर्छ पर्दैन? पर्छ पर्दैन भन्नु न, उठाउनुपर्छ नि त। अनि 20 करोडको योजना हुन्छ, अनि 20 करोडको योजना कानुन भएपछि अनि 15 करोडको योजना भन्न पाइन्छ? 20 करोडको भन्नु परेन, पहिले तपाईँको 20 करोड देख्यो जम्मा भएको देख्नु परेन। अनि देखाउनको लागि मात्रै साइन गराएको थियो कि लिए थाहा छैन मैले, लिएको हुनसक्छ नलिएको हुनसक्छ, तर यो डकुमेन्टले उहाँहरूले पैसा लिएको देखिन्छ, लिए होला वा नलिएको हुनसक्छ, तर लिएको मान्छे लिन भन्यो भने उसलाई पनि कारवाही हुन्छ।
यो तपाईँसँग
यस्तो फेक बिल नगरपालिकामा पेस गर्न पाइन्छ?
भएको
अहिले सुन्नु न, मैले भने अहिले तपाईँले रोहितजीलाई भने कहाँ बोलाइ पठाएँ हो, यो यहाँ मैले यहाँ साइन गर्नेले पैसा लिएको होइन भन्यो भने के हुन्छ?
तपाईँसँग
अब के हुन्छ भन्नु न, के हुन्छ? लिएको होला होइन, काम गरेर लिए, ज्यामी गरे, के गरे, केमा लाए होइन, त्यसलाई त मान्नु हुँदैन।
यो चाहिँ तर होइन, यो जुन तपाईँसँग डकुमेन्ट छ नि सर, यसमा चाहिँ कोही फेरमा त्यो लेखेको छैन है।
छैन, यसमा छैन, त्यसमा पनि थिएन मैले हेर्दा, त्यो अहिले पछि लेखेको छ कि त्यो त फोरेन्सिक टेस्ट गर्न जानुपर्छ। त्यो जुन यो जुन छ नि, यो मैले फोटोकपी लिएको हो नि त हो, यो मेरो चाहिँ मेरो केही छैन, मैले हेर्दिनँ भनेर फालेको फाइल पछाडि पढेको होइन, सोह्रमा गएर किरणजीलाई पढ्न लागेको फाइल भिडियो भाइरल बनाइरहेको छ नि त। त्यो त हामीले रिजेक्ट गरेपछि के के कागज मिलाएर पढे, के के गरे हामीलाई थाहै छैन नि। अब पछि यो कुरा आइसकेपछि त हामीले त्यो के अरे नगरपालिकाको यो कुरा आउट भइसकेपछि, यो कुरा कसरी आउट हो, अब आउट भइसकेपछि हल्ला अब डोर हाजिरमा नाम लेखेको छ कि छैन, अब डोर हाजिरमा लेखेको छ भन्ने आइसकेपछि पहिले यो पनि आएको छ, खै अब लेख्छन् फेरि मेटर यसमा लेख्छन् साथीहरूले, त्यहाँ त अलिकति ठाउँ थिएछ होइन, लेखेँ, यहाँ कहाँ लेख्छन्, लु लेख्छ नि त, यो यहाँ त थिएन, मैले हेर्दा थिएन। अब भोलि पर्सि बाहिर चाहिँ मेटमाट गरेर अर्को बनाउला नि, के मलाई ग्यारेन्टी हो कि होइन कि थाहा छैन, पछि लेखेको कि हेर्नुहोस् त त्यो साइन पनि त्यो ठ्याक्कै डोर हाजिरमा एउटै मान्छेले लेखेको छ नाम, एउटै मान्छेको साइन जस्तो पनि देखिन्छ हेर्दा। अझ नगरपालिका कर्मचारीहरू बिचरा अघि भने सकेन र योभन्दा धेरै नभन्दा राम्रो हुन्छ कि यो बारेमा। अरू थप के प्रश्न छ कि साथीहरूले?
अब यो जुन विवाद लम्बिँदै लम्बिँदै गइरहेछ। यसले चाहिँ अब आगामी आर्थिक वर्षको बजेटको चटा होइन, होइन, मैले भन्न खोजेको
त्यो दुईटा कुरा, यो बजेटसँग सम्बन्धित प्रश्न होइन। यो सुन्नु, यो बजेट बन्ने प्रक्रियासँग सम्बन्धित छैन। नगरपालिकालाई कानुनी रूपमा चलाउने, अनुशासित र मर्यादित रूपमा चलाउने, ऐन कानुन अनुसार चलाउने कि नचलाउने भन्ने प्रश्न मात्र हो। नचलाउने हो भने त्यो चाहिँ म चाहिँ मान्दिनँ। उहाँले ऐन विपरीत जेसुकै काम गरे पनि नगर भनेर उहाँलाई भन्छु। अब म चाहिँ गर्दै गर्दिनँ, गर्दै गर्दिनँ।
होइन, मैले भन्न खोजेको अब यस्तै यो चलिरहँदाखेरि चाहिँ आगामी बजेट पनि प्रभावित हुने भयो।
अब उहाँले, अब त्यो त उहाँले जानुपर्छ, उहाँले मिलाउने हो, प्रमुख उहाँ नै हो, म त उपप्रमुख हो नि त, मेरो काम गर्छु।
उपप्रमुखज्यू, यो चाबी चाहिँ धेरै हल्ला भयो कि खास के हो अलिकति जानकारी।
चाबी, आहा, चाबी जस्तो यो दुईटा कुरा है।
चाबी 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 चाबी, यत्रो चाबी, यत्रो चाबी, दुईटा चाबी किन
अब यो अहिले चाबी झुन्ड्याएर पोस्ट बनाउने साथीहरूलाई मुद्दा दायर हुँदैछ। चिनिएका मान्छे छन् एकजना, उहाँहरूलाई मुद्दा दायर गर्दैछ अहिले। नाम एक्सप्लेन गर्दिनँ, मान्छे पक्रेर ल्याएर साग हुनेछ। चाबी बनाएर मान्छेले ट्रोल बनाएर बनाएको एकदम पुलिसले अघि कन्फर्म गरिसकेको छ नामहरू सबै। अब ती मान्छेहरूलाई पक्रिने, सुन्नु सुन्नु, पक्रिने कुरो। चाबी चाहिँ कस्तो हो भने धरान उपमहानगरपालिकाको डोजर हो त्यो। दुईटा डोजर, टिप्पर, ट्र्याक्टरहरू धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले अनुमोदन गरेर नगरपालिकाको सम्पत्ति जोडेको हो। त्यो जोडिएको सम्पत्तिलाई नगरको नागरिकको हितार्थ हामीले आवश्यकता र प्राथमिकताको आधारबाट चलाउनु पर्ने। किनेको दिनदेखि अस्ति त्यो झगडा लफडा त्यो चाबीको कुरा आएको दिनसम्म नगर प्रमुखज्यूले इच्छाएको ठाउँमा, चाहेको ठाउँमा, मन पराएको ठाउँमा, पठाएको ठाउँमा मात्रै टिप्पर डोजरहरू जाने गरेको थियो। मैले के भनेको त्यो चाबी त्यसरी नगर प्रमुखले एकल ढङ्गले चलाउन पाउनुहुन्न, तपाईँले होइन, एउटा नियम कानुनभित्र राखेर एउटा त्यसलाई सञ्चालन कार्यविधि बनाएर चलाउँ। अनि आवश्यकता पर्दाखेरि बाढी पहिरो आउँछ, कसैलाई समस्या पर्छ, लगेर खन्नुपर्ने, के गर्नु त्यतातिर जाउँ। अस्ति बाढीले हैरान पारेको बेला अब तपाईँको फोनै उठेन, अब कति समस्याहरू भए, यो गर्नु हुँदैन, यसलाई अलिक व्यवस्थित ढङ्गले चलाउँ। नगरपालिकाको चाहिँ प्रशासन महाशाखा छ, त्यही प्रशासन महाशाखा मार्फत सबै गाडीहरू चलिरहेछन्। फोर्मुला व्यवस्थापन हाम्रो शाखा छ, त्यही शाखा मार्फत त्यो त्यहाँको ट्र्याक्टर सबै चलिरहेछन्। नगर प्रमुख र उपप्रमुख चाबी बोक्ने निकाय होइन, बोकेको चाबीलाई चलाउने निकाय हो। त्यो गरौँ न भन्दाखेरि 3 वर्ष चाबी बोक्ने नगर प्रमुख चाहिँ चाबी चोर्न आउने, व्यवस्थित ढङ्गले सञ्चालन गरौँ, त्यो चाबी चाहिँ सम्बन्धित एउटा चाहिँ ठाउँमा दिएर चलाउँ भन्ने चाहिँ चाबी चोर बनाउनेलाई पनि अब हामी हिसाब किताब गर्दैछौँ। ठिकै छ, समाजमा त्यो ट्रोल बनाएर मजा लिने पनि त छन् नि। चाबी काण्ड चाहिँ त्यो चाबी अर्को 10 त्यो सुन्नुहोस् है, 10 नम्बरको उपभोक्तासँग कुनै सम्बन्धै छैन त्यो डोजरको। अब एक दुईजना आउनुभएको थियो, अलि उग्र बोल्नुभयो, एक दुईजना आदरणीय दाइहरू हुनुहुन्थ्यो। त्यो डोजर जनताको काममा जाँदा मैले रोकेको होइन के, यहाँको आन्तरिक हाम्रो कुरा व्यवस्थापनको कुरामा समस्या आएर रोकेको हो नि त त्यो त। अनि उहाँ एकदम ट्याक्टिस छ कि उहाँलाई, अब हल्ला गरिदिने, अब बेला बेला के भनिदिइहाल्नुहुन्छ होइन, अनि भनिदिएर चाहिँ यस्तो हो भनेर भन्नुहुन्छ। अनि 10का मान्छेहरू हो न हो हाम्रो बाटो रोकिदिनु उपमेयर लाग्यो भन्छ। त्यो त हामीले त्यसो गर्न सकै सक्दैनौँ हेर्नुहोस् होइन, हामीले समर्थन गरिरहेको छौँ त्यसमा। त्यो हाम्रो आन्तरिक कुरो यहाँको व्यवस्थित ढङ्गले चलेन, दिन त्यही पऱ्यो त अब होइन, उहाँले फेरि पठाइदिएको छ चाबी। अब विपद जहाँ पर्छ त्यहाँबाट अरू पनि जान्छ। अब हेर्नुहोस्, चलाउनुपर्छ, नागरिक हितमा चलाउनुपर्छ। त्यो चाबी मसँग रहने होइन, रहँदा पनि रहँदैन, राख्दा पनि राख्दिनँ म। त्यो चाबी चाहिँ प्रशासनसँग, प्रशासन महाशाखा मार्फत आवश्यकताको आधारबाट त्यसले चाहिँ नि परिचालन गर्छ के, अनि मेरो इच्छाले होइन कि।
त्यति बेला चाहिँ त्यो चाबी खोइ कता छ के छ भनेर हुँदाखेरि चाहिँ भएको चाहिँ के थियो?
त्यो चाबी, एउटा चाबी सुन है, यो पनि प्रश्न रहोस्, एउटा चाबी, एउटा चाबी,
मेयरसँग थियो कि उपमेयरसँग थियो कि चालकसँग थियो के थियो?
एउटा चाबी मेयर साहबसँग थियो। म चाहिँ सबै चाबी लिएर राख्ने सल्लाह गरेर अब व्यवस्थित ढङ्गले चलाउँ भनेर मैले लिन खोजेको थिएँ। सबै चाबी भेटिनँ, एउटा जेसिबी ढिलो आयो, ढिलो आएपछि म त घर गइसकेको छु, बेलुकी आएपछि मेयर साहबले त्यो चाबी सूचना भयो होला, चाबी उहाँले चाबी थुत्नुभयो, उहाँले चाबी चोर्नुभयो, उहाँले पनि उहाँले पनि चाबी चोरेर गोजीमा राख्नुभयो। मैले पनि चाबी लिएर मेरो यहाँ घरमा लगिनँ, मैले यहाँ राखेँ, यहाँ राखेको थिएँ। अनि मैले त्यो चाहिँ के को लागि गरेको भन्दाखेरि यसलाई व्यवस्थित ढङ्गले चलाउँ भनेर राखेको, स्ट्याटस लेख्नुभयो, अब छाला काटेर भए पनि खोसिन्छ भन्नुभयो। अनि ठ्याक्कै त्यो समाधान गर्दै गरेको भावनामा उहाँले प्र्याक्टिस गर्नुभयो। म त्यो नारायण तत्त्वको बाटोमा बजेट छुट्याउँ भन्ने मान्छे म हो, फेरि पनि छुट्याउन हामी तयार छौँ। श्रमदानबाट त्यो बाटो कम्प्लिट हुँदैन, यो कुरो क्लियर छ। त्यो श्रमदानलाई सम्मान गर्ने, त्यहाँको नागरिक उत्साहलाई सम्मान गर्ने नगरपालिकाले बजेट छुट्याएर भन्ने हो। अब भलै अहिले उहाँले अर्को प्रचार गरेर भोलि पर्सि त अहिलेको त्यो धरान छोराको जस्तै श्रमदान श्रमदान भन्दा हल्ला गर्ने, पछि लास्टमा नगरपालिकाले बजेट दिनुपर्ने बनाउन त्यो बनाउने उहाँको ट्रेन छ, होइन, त्यो त अब हुँदैन। त्यो नारायण पथको बजेट चाहिँ उहाँको समाधानको सपोर्ट सहित नगरपालिका खास बजेटले बन्छ। त्यो त्यहाँको नागरिकप्रति मेरो कुनै बेगर छैन, गएर भेट्छु।
उपमेयरज्यू, अब यसै मात्रै नभइराखेर अब मिलन बिन्दु कहाँ होला त? के हुँदा चाहिँ मिलन बिन्दु चाहिँ के होला त?
सुन्नु न, दुईवटा कुरा है। नगरपालिकाको नगर प्रमुखज्यू नै प्रमुख हो। उहाँले सोपानक्रममा रहेका साथीहरूलाई, टिमलाई समन्वय, समझदारी, सहकार्य गर्दै ऐनले व्यवस्थाभित्र रहेको, ऐनले गरेको व्यवस्थाभित्र रहेर नगरपालिकालाई नियमसम्मत, कानुनसम्मत ढङ्गले सञ्चालन गर्ने, नागरिकको हितमा आफूलाई परिचालन गर्ने, अरूलाई पनि परिचालन गर्ने वातावरण बनाउने काम गर्नुपर्छ। त्यसैले वार्ता गराउने कि नगराउने कि हप्काउने कि, अब एउटा कुरा तपाईँलाई यही च्यानलबाट भन्छु, गाली त गर्दै होला, हाँस्दै हुनुहुन्छ साथीहरू, गाली गर्छन् नै होइन, सही कुरा बोलि नै राख्ने। अब यो गलत कुरालाई समर्थन गरिँदैन। अब के भने उहाँले त्यो 16को काण्डमा पनि उहाँले बोलाउनु भयो। म यहाँबाट कर्मचारी साथीहरू थुप्रै साथीहरू यहाँ आउनुभएको थियो, होइन उपप्रमुखज्यू तपाईँहरूको झगडाले हामीलाई समस्या, बहुत समस्या भइरहेको छ उपप्रमुखज्यू भन्नुभयो। अनि हो र, मैले त के गरेँ तपाईँलाई अहिलेसम्म कुनै योजना रोकेको छु? छैन। अहिलेसम्म कुनै पनि योजना मैले अवरोध गर्ने, यो गरिदिए त्यो गरिदिए, यति गरेछ भने तेरो चाहिँ यो हुँदैन, त्यहाँ यति गर भनेर मैले कहिले पनि भनिनँ। नगर कार्यपालिकाले अनुमोदन गरेको नगर बजेटमा रहेका किताबमा भएको बजेटहरू सर स्मुथली अनुगमन हामी गर्दै थियौँ। अनि मैले कहाँ तपाईँलाई रोकेँ भन्दा समस्या भयो भने के भयो भन्दा 16को बारेमा भन्नुभयो। 16को बारे गैर कानुनी हो, पहिले भइसकेको काम अनुमोदन गराएर चाहिँ नि अनुगमन गर्न सकिँदैन, म गर्दिनँ त्यो चाहिँ भने। हो यसले समस्या भयो हजुर भन्नुभयो। यो समस्या भने म चाहिँ अनुगमन गर्दिनँ यही भने उहाँहरूलाई। अनि त्यसरी अरू केही छ भन्दा छैन हजुर। उसो भए अब तपाईँले नगर प्रमुखज्यूलाई भन्नुहोस्, उहाँहरू नगर प्रमुखमा जानुभएछ। नगर प्रमुखज्यूले अचम्म मेरो फोन आयो। अनि 15 र 18 को अध्यक्ष पनि त्यो सीमा निर्धारणको बैठक थियो, आउनुभएको थियो। अनि मैले सोधेँ, म गएँ है, हाम्रो प्रमुखज्यूले फोन गर्नु भनेर फोन उठाएर म गएँ। गएर भित्री छलफल सुरु भयो, यो ठिक कि बेठिक, त्यो बेठिक कि बेठिक, कसले के गर्यो भने मैले भने तपाईँलाई अहिलेसम्म नगरपालिकाको कुनै पनि योजना आयोजनाहरू अवरोध गरेर त्यसरी हल्ला गरेर रोकेको त सुन्नु भएको छ छैन। अब यो त गैर कानुनी, म त गर्दिनँ प्रमुखज्यू भन्दा हामी छलफल गर्दै थियौँ। ऊ त्यस्तै स्क्रिनमा बाहिरपट्टि उहाँको सचिवालयको स्क्रिन देखेँ, एकजना आउनुभयो श्रमदाता, अर्को देखेँ यसो भेस्टबाट चिनिन्छ नि त, एकछिनबाट त ढोका ठेल्दै गरेको पनि देखेँ। अनि एकछिनबाट धेरै लामो छलफल म त बाहिर निस्किँदा त कुरा त अप्ठ्यारो बनाइसक्नु भएको छ हेर्नुहोस्। अनि मैले उहाँलाई भने तपाईँले मान्छे कुट्न बोलाउनु भएको हो भन्दाखेरि हे हे मात्रै गर्नुभयो, हो पनि भन्नु भएन, होइन पनि भन्नु भएन होइन। अनि म बाहिर निस्केको श्रमदाताहरू बाहिर त्यो भरि आउनु भएको थियो, बाइकमा आएर छन् पहिलो दिन।
पहिलो दिन चाहिँ।
अनि त्यसरी त म त छक्क परेँ, अब उहाँले झडप गर्न खोज्नुभयो कि धन्दा निम्ताउनु भएको खोज्नुभयो कि त्यो नगरे राम्रो हुन्थ्यो भन्ने थियो मलाई। अनि त्यस पछाडि उहाँहरू जानुभयो, गर्न चाहिँ केही गर्नु भएन। अनि त्यसपछि अर्को के भयो भन्दाखेरि दोस्रो दिन फेरि दोस्रो दिन है चाबीकै कुरा लिएर केही मान्छेहरूलाई उहाँले पठाउनु भयो, उपमेयरकैमै थियो भनेर कसरी थाहा पायो त्यहाँका मान्छेले, त्यो आउने थाहा छैन। अनि प्रमुखज्यूमा चाहिँ छैन, हामीले पूर्ण विश्वास चाहिँ यहीँ थियो भने यहाँ आएँ भन्छ, अचम्म भयो होइन। तर चाबी उहाँकोमा त मेरोमा आयो। अनि मैले अलिअलि रिसाउनु पनि भयो, अनि मैले अलिअलि सम्झाएँ पनि। अनि मेयरकोमा गइयो, अब मेयरकोमा गएर जाँदा मेयर हुनुहुन्न थियो, पछि फेरि यहाँ आउनुभयो, मेयर साहबले चाबी दिनुहुन्छ म पनि दिन्छु भनेर मैले भने होइन। अनि भरे लास्टमा आएर उता मेयर साहबकोमा गइयो, मेयर साहबले अलि ठुल्ठुलो कुरा गर्नु धक्कामक्की भयो, उहाँका मान्छेमा आउनुभयो, भरे सबै मान्छे आए। अनि त्यहाँ झैझगडाको स्थिति झन्डै पैदा भयो। अनि चाबी नगर प्रमुखसँग भएको चाबी एउटा थियो, त्यो एउटा चाबी प्रमुखजीलाई दियौँ, के अरे विवेकजीलाई। मैले लिएको चाबी पनि त्यो 10 नम्बरको काम सक्ने गरी तपाईँलाई भनेर विवेकजीलाई चाबी दिएर हामी उठेर आएका छौँ, अरू केही भएको छैन। बाँकी कुरा यही रहेको बेहोरा जानकारी गराउँछु।
अब यो चाबीको पछि के हुन्छ अब?
उपमेयरज्यू, एउटा
यो चाबी धरान उपमहानगरपालिकाको डोजर टिप्पर यहाँका सबै कुराहरू नियमसम्मत ढङ्गले संस्थागत ढङ्गले चल्नुपर्छ, चलेन अरू चल्न दिनेवाला छैन, यो चाहिँ हुँदैन। त्यो जनताको हितमा चल्नुपर्छ, संस्थागत ढङ्गले चल्नुपर्छ।
जस्तो गेट अहिले गेट पनि खुलिएको छैन उपमेयरज्यू, त्यो के भएर त्यसरी?
त्यो त मलाई थाहा भएन, सुरक्षाको कुरा होला के होला। अब नगर प्रमुखजी यहाँको अलिक प्रमुख उहाँ नै बा के आदेश गर्नुभएको छ त्यहाँ थाहा छैन है मलाई चाहिँ।
कार्ड लिएर मात्रै भित्र छिर्न पाइन्छ होइन?
उपमेयरज्यू, एउटा मेरो प्रश्न, यो डोर हाजिरी खाताको जुन कुरा आयो, श्रमदान श्रमपिता, यो चाहिँ एउटा चर्चा र अहिले आएर डोर हाजिरी खाता, यसलाई चाहिँ यसलाई कसरी हेर्नुभएको छ?
हो छ हो। अनि त्यो बेसार फ्याक्ट्रीमा त डोर हाजिर छ नि, बेसार कुन सम्बन्धलाई उनीहरूले यस्तो छ, उहाँले केही श्रमदानबाट पनि गर्नुभएको छ, त्यो हामीले खोजेका पनि छैनौँ के।
श्रमदान श्रमपिता।
उहाँले त्यत्रो पाइप ल्याउनु 42 किलोमिटर, सलाम छ, धन्यवाद छ। उहाँले श्रम शक्ति पार्क पनि थुप्रै ठाउँहरू बनेको छ, नागरिक लगानीबाट बनाएको छ, त्यो नगरपालिकासँग नजोडे पनि अब नगरपालिका सम्पत्तिमा जोडियो, अब त्यो कसरी भएको छ हामीलाई थाहा छैन, त्यसलाई पनि सलाम छ। तर नगरपालिकाभित्र योजनासँग टाइअप भएर भएका कुरा त हामीले भन्नुपर्छ नि त, त्यो त जिम्मा लिनुपर्छ। भोलि अख्तियार आउला, भोलि के होला, कसले सोध्ला, सोध्यो भने बेसार फ्याक्ट्रीमा के थियो नगरपालिका भूमिका भन्दाखेरि हाम्रो यो थियो, हाम्रो लगानी यो थियो, यतिको योजना हो, यति चाहिँ नि उहाँहरूले अब हामीलाई कागज देखाउनुपर्छ क्या। यो फेक मान्छेले कागज पैसा लिएकै हुनु पऱ्यो क्या, यो त फेक बनाएको भने फेरि त्यो चाहिँ नि समितिलाई कारवाही हुन्छ।
अहिले उधारो पनि चलिराखेको रहेछ। यो चाहिँ के छ नगरपालिकाको त्यस्तो के छ भन्ने पनि
यो सुन्नु, यो पाँच सातवटा योजना जुन छ नि, यो पाँच सातवटा योजना सम्झौता नगरी पहिले गरिसकेका योजनाहरू छन्। त्यो योजना अब नयाँ सम्झौता गरेर गर्न मिल्दैन कानुनमा।
किनभने पढिदिनु न एकचोटि।
म नगरौँ न, छोडिदिनु न, यो पछि आउला, यस्तै बनेर आउन सक्छ, यस्तै बनेर आउन सक्छ।
उपमेयरज्यू, अस्ति खुकुरी लिएर आउनेहरूलाई चाहिँ के हुन्छ अब, कस्तो
उपमेयरज्यू
खुकुरी बोकेर आउनु भएको साथीहरू हामी हेर्दैछौँ, पहिचान गर्दैछौँ।
उपमेयरज्यू एउटा सुन्नु न,
मुद्दा दर्ता हो?
अब यो हेर्दैछौँ, तिनको हेर्दैछौँ। अब अहिले धेरै मैले बोलिनँ यसमा।
मेयर साहबले भन्नुहुँदै थियो उपमेयरलाई जेल हाल्न तयार छौँ भनेर एउटा
सुन्नु न।
जेल त खै मैले त जेल सुन, दुईवटा कुरा, नगर प्रमुखज्यूले जेल खै के माने बनाउनुहुन्छ थाहा छैन।
अभिव्यक्ति दिनुभएको छ।
त्यही जेलमा जानु हुँदैन, अख्तियार लाग्नु हुँदैन, गैर कानुनी काम गर्नु हुँदैन भनेर म चाहिँ नमस्कार भनेर भनेको भनेकै छु। सबै कुराहरू नियम पुर्याएर प्रक्रिया पुर्याएर काम गर्नुपर्छ भनेको भनेकै छु। उहाँ बेला बेला रिसाउनुहुन्छ, कानुन बनाउने मै भन्नुहुन्छ, म चाहिँ होइन है, बनेको कानुन कानुन गर्ने हो र मेरो हाम्रो स्थानीय लेभलको कानुन हामी बनाएर परिचालित हुने हो, सबै चाहिँ म होइन हजुर भन्छु। त्यो बारेमा चाहिँ के भने उहाँले, म चाहिँ भन्छु जेल जाने काम हामीले गर्नु हुँदैन, मैले पनि गर्नु हुँदैन, नगर प्रमुखजीले गर्नु हुँदैन। उहाँले चाहिँ खै कसरी लाउनुहुन्छ कि लाउनुहुन्न कि, उहाँले लाउने भन्नुभएको हो कि, एउटा कन्टेन्ट चाहिँ देखिरहेको थिएँ मैले, उहाँले सेयर पनि गर्नुभएको थियो।
त्यो युट्युबरलाई के हुन्छ त्यस्तो?
त्यस्तो अब जेल हाल्ने लेखा छ, म हेर्दैछु त्यो पनि, साथीहरू भेरिफाई हुन्छ। अब जेल हाल्ने हो कि नहाल्ने हो कि, हाल्छन् कि बा
त्यहाँ एउटा युवा पनि कुटिएछन् नि उपमेयर त्यो दिन अगाडिपट्टि।
कहाँ खै त्यो बनिला कुटेको थाहा छैन, कुटिए कि अब त्यहाँ सबै आक्रोशमा थिए, आवेशमा थिए, मैले देखिरहेको थिएँ। नागरिकहरू त यहाँको चाहिँ अब प्रमुख नै ऊ हुन थालेपछि त अब मान्छेहरू आवेश र आक्रोशमा आउने नै भयो। त्यही भएर चाहिँ अब केही भएको हो कि मलाई थाहा छैन, त्यो मैले एक्चुअल केही जानकारी छैन। त्यो त्यहाँ अहिले यसो धक्कामुक्का भएको भिडियोहरू चाहिँ भाइरल भइरहेको थिएँ। अब जुझ्नु राम्रो होइन, जुधाउने मान्छेहरू खराब हुन्, जसले जुधाइरहेको छ नि ती मान्छे खराब हुन्।
निर्वाचन हुँदै गर्दा अब चाहिँ एकदम राम्रो जोडी भनेर त्यो खालको व्यापक भएको थियो होइन।
अहिलेसम्म रोहित जिल्लामा भन्छु, अहिलेसम्म धरान उपमहानगरपालिकाको आन्तरिक कार्य र कार्यक्रमहरूमा कहिले अवरोध गरेको भनेर सुन्नुभएको छ तपाईँहरूले? कहिले सुन्नुभएको थियो? यो बाहेक यसरी पत्रकार सम्मेलन गरेर कुनै योजना रोकेको सुन्नुभएको थियो? थिएन नि। भनेपछि त्यो सहयोग कि असहयोग भन्नु त?
होइन, मैले असहयोग भनेको होइन कि,
अनि उहाँले गैर कानुन सुन्नु, उहाँले गैर कानुन सुन्नु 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 मैले भने उहाँले गैर कानुनी काम गर्यो भने त उहाँलाई त नगर्नुहोस् त भन्ने होला नि त। जबरजस्ती गर्नुहुन्छ भने
होइन मैले भन्नु खोजेको अब त्यतिखेर त्यस्तो दुईजना मिलेको भन्ने थियो, अहिले फेरि फाटो छ।
मिल्ने होइन। अहिले पनि राम्रो काम गर्ला, अहिले राम्रो,
अब सबैजनाको अब चाहना चाहिँ के छ भने दुईजना मिलेरै नगर अगाडि बढाए हुन्थ्यो भन्ने छ भन्नु खोजेको।
अब राम्रो राम्रो कामलाई समर्थन गरिन्छ, सही कुरामा मिलिन्छ, अगाडि बढिन्छ। गैर कानुनी काम गर्यो भने साँच्ची किनारामा बसिँदैन, सुझाव दिइन्छ, माने मान्नुहुन्छ, नमाने उहाँको कुरा हो। र मेरो दायित्व र जिम्मेदारी आयो भने मैले त्यो काम चाहिँ गर्दिनँ फेरि। यति गरौँ अहिले
अरू वडाध्यक्षहरू भन्छन् जस्तो मेयर र उपमेयर एक मिनटमा मिल्ने सम्भावना छ, तर त्यो केस कसरी यो भइरहेछ भने।
थाहा होइन, यो त मिल्ने नमिल्ने प्रश्न होइन, कानुनी रूपमा धरान नगरपालिकालाई चलाउने नचलाउने भन्ने प्रश्न मात्रै हो कि अरू केही छैन। हस्, धन्यवाद हजुर। ल हस्, thank you.